मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 27 को ग्रामर पढ्न गइरहेका छौँ र लेसन 27 हामीले पढ्ने भनेको खानो खेही हो है। र यदि तपाईहरुलाई चाहिँ लेसन 27 पढ्नु छ र ग्रुपहरू छुट्याउन आउँदैन भनेदेखि चाहिँ सबभन्दा सुरुमा 14 लेसनमा गएर हेर्नुहोस् अनि ग्रुप छुट्याउन सिकेर मात्र आउनुहोस् है। ल अब चाहिँ हामीले लेसन 27 मा सबभन्दा सुरुमा अब चाहिँ मास चेन्ज गर्न, लेभल 4 को मास चेन्ज गर्न सिक्नेछौँ है। त्योभन्दा अगाडि सानो सर्ट रिभिजन गरौँ। फर्स्ट ग्रुप भर्ब भनेको ई साउन्ड आउने, के आउने त? ई साउन्ड आउने। सेकेन्ड ग्रुप भर्ब भनेको ई साउन्ड नआउने, ई साउन्ड नआउने अनि मासको अगाडि सिङ्गल अक्षर आउने। यो कुन ग्रुप भयो? सेकेन्ड ग्रुप भयो। त्यसै गरी थर्ड ग्रुपमा हाम्रो की मास र सी मास यो दुईटा छ है। ल अब हामी फर्स्ट ग्रुपबाट चेन्ज गर्न सिक्न जाँदैछौँ। हामीले आज के पढ्ने भनेका छौँ त? खानो केही पढ्ने भनेका छौँ। ल खानो केहीमा फर्स्ट ग्रुप भर्बलाई चेन्ज गर्दा, केलाई चेन्ज गर्दा? फर्स्ट ग्रुप भर्बलाई चेन्ज गर्दा, ग्रुप भर्बमा भनेर लेखेँ मैले है। फर्स्ट ग्रुप भर्बलाई चेन्ज गर्दा ई साउन्डलाई, केलाई? ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने? ए साउन्डमा चेन्ज गर्ने। तर योभन्दा अगाडि हामीले मास हटाइरहेको थियौँ है, तर यसमा चाहिँ मास हट्दैन, मास जस्ताको त्यस्तै, मास चाहिँ के हुन्छ त? जस्ताको त्यस्तै हुन्छ। भनेपछि ई साउन्डलाई ए साउन्ड भनेपछि के भयो? ई को ए, की को के, सी को से, ची को ते, नी को ने है। अनि त्यसपछि आयो मीको मे, हिको हे अनि रिको रे हो। भन्नाले यो साउन्डहरू चाहिँ सबैमा केमा चेन्ज भयो? यता ए साउन्डमा चेन्ज भयो हो। यति चेन्ज गर्ने अनि मास जस्ताको त्यस्तै भनेको छ है। जस्तै कि खाइमास, खाइमास भनेको के हो त? किन्नु। खाइमासको के भयो? खा, ई चेन्ज भएर के भयो? ए, मास जस्ताको त्यस्तै। खाइमास भनेको चाहिँ किन्न सक्नु, के त? किन्न सक्नु। के गर्न सक्यो त उसले? किन्न सक्यो। भन्नाले केही चिज गर्न सक्छु भन्नु पर्यो भने, के त? केही चिज गर्न सक्छु भन्नु पर्दाखेरि चाहिँ ई साउन्डलाई ए साउन्डमा चेन्ज गरिन्छ अनि मास जस्ताको त्यस्तै हो। भन्नाले हामीले यो यसरी चेन्ज गर्दाखेरि के बुझिन्छ त? केही चिज गर्न सक्छु। के गर्न सक्छु त? गर्न सक्छु भन्ने बुझिन्छ है। अलिकति हामी फर्स्ट ग्रुपको इक्जाम्पल हेरौँ अनि त्यसपछि हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर बढौँ है त। ल अब हामी फर्स्ट ग्रुपको दुई चारवटा इक्जाम्पल हेरौँ है। जस्तै कि सबभन्दा सुरुमा रहेको छ उताइमास। उताइमास भनेको के हो? गीत गाउनु है। जस्तै उताइमासका गाउनुहुन्छ भनेर सोध्यो है। तर उताइमास भनेको गाउन सक्नु कि वातासी वा उतागा उताइमास, म चाहिँ गीत गाउन सक्छु। के गर्न सक्छु त? गीत गाउन सक्छु। र अरूलाई चाहिँ तपाईँ गीत गाउन सक्नुहुन्छ भन्नुपर्दा के हुन्छ? उताइमासका गीत गाउन सक्नुहुन्छ होइन त। केही चिज गर्न सक्नुहुन्छ भन्दा का लगाइयो भनेदेखि केही चिज गर्न सक्छुमा चाहिँ उताइमास भयो है। हो त्यसै गरी खाकीमास भनेको के हो त? लेख्नु। खाकीमासको के हुन्छ? खा कीको केमा चेन्ज भयो? केमा, ए साउन्ड खाकीमास, लेख्नुको लेख्न सक्नु। खान्जीका खाकेमासका खान्जी लेख्न सक्नुहुन्छ। वातासी वा गोजु गोराई खान्जीका खाकेमास, म चाहिँ 50वटा जति खान्जी लेख्न सक्छु। हो केही चिज गर्न सक्छु। यसमा नि के भयो त? खाकेमास ए साउन्डमा लग्यो होइन त। हो त्यसै गरी हानासीमास कुरा गर्नु है। हानासीमास भनेको के हो त? कुरा गर्नु। हानासीमास यो कुरा गरौँ भयो है। तर हानासेमासका कुरा गर्न सक्नुहुन्छ, जस्तै कि निहोङ्गो दे हानासेमासका जापानिज भाषामा कुरा गर्न सक्नुहुन्छ होइन त। एइगो दे हानासेमासका इङ्ग्लिस भाषामा कुरा गर्न सक्नुहुन्छ। हो त्यसै गरी केही चिज गर्न सक्नुहुन्छ भने फेरि पनि के साउन्डमा लाग्यो मास जस्ताको जस्तै। अब नेक्स्ट रहेको छ नोमी मास पिउनु है।
त्यसको के छ? नोमेमास, पिउन सक्छु अथवा पिउन सक्नुहुन्छ। जस्तै कि ग्रिन टी होइन त, ओच्या। ओच्या के हुन्छ? अलिकति तितो हुन सक्छ होइन त, निम सिम हालेको हुन्छ। अब के हुन्छ? ओच्या ओ नोमेमासका भनेको ओच्या चाहिँ पिउन सक्नुहुन्छ, ग्रिन टी पिउन सक्नुहुन्छ। हाम्रो यहाँ हुन्छ नि बेसार पानीहरू हाल्न मन पर्दैन है, हो त्यसमा के भयो? ओच्या ओ नोमेमासका, ग्रिन टीहरू चाहिँ पिउन सक्नुहुन्छ भनेर सोध्यो। यदि सक्छु भने हाई नोमेमास, अँ सक्छु। यदि सक्दिनँ भने इए नोमे मासे हो भने नोमेमासले के भयो त? केही चिज गर्न सक्नुहुन्छ भन्ने भयो है। यति भएपछि हाम्रो फर्स्ट ग्रुपको चाहिँ लगभग लगभग सिद्धियो। फर्स्ट ग्रुप भने धेरै इजी छ है। ई साउन्डलाई ए साउन्डमा लाने, जस्ताको त्यस्तै मास होइन त। यसले चाहिँ केही चिज गर्नुलाई गर्न सक्छु भन्नेमा बनाइयो। I can do भन्नेवाला हो कि I can भन्नेवाला भयो है। जस्तै I can write, I can talk, I can drink भयो है। यसमा चाहिँ ड्रिङ्क थियो भने यसमा चाहिँ I can drink भन्ने भयो है। यो ए साउन्डमा लगेर मास लाउने भनेको सबै के हो त? I can भन्ने भनेर बुझे हुन्छ है। इङ्ग्लिसमा चाहिँ म चाहिँ गर्न सक्छु है भन्ने कुरा हो। ल अब हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर लागौँ है त। ल अब चाहिँ हामी सेकेन्ड ग्रुपतिर बढौँ है त। हाम्रो सेकेन्ड ग्रुपमा चाहिँ केही गर्नु पर्दैन। सेकेन्ड ग्रुपमा मासको अगाडि, के को अगाडि? मासको अगाडि रारे थप्ने। के थप्ने त? रारे थप्ने है। मिनिङ सेम हो, I can भन्नाले म चाहिँ गर्न सक्छु भन्ने हुन्छ। जस्तै कि ताबेमास भनेको के हो? खानु होइन त। अब यसको के हुन्छ? ताबे जस्ताको त्यस्तै मासको अगाडि के थप्ने भनेको छु? रारे। ए रारे अनि फेरि मास जस्ताको तस्तै भनेर बिचमा हामीले मासको अगाडि के थप्यो त? रारे थप्यो। ताबे रारे मास भनेको खान सक्छु। के हो त? खान सक्छु। जस्तै कि खाराइरेउरी हो ताबेरारे मासका भनेको पिरो खाना चाहिँ खान सक्नुहुन्छ भनेर सोध्यो है। मैले के भन्छु? यदि म पिरो खान सक्छु भने चाहिँ हाई ताबेरारे मास, अँ खान सक्छु। यदि खान सक्दिनँ भने इए ताबेरारे मासे हो। भनेपछि केही चिज गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि फेरि सेकेन्ड ग्रुपमा चाहिँ बिचमा रारे थपियो। फर्स्ट ग्रुपमा ए साउन्डमा चेन्ज गरिएको थियो भने सेकेन्ड ग्रुपमा चाहिँ बिचमा रारे मात्र थपियो है। मास चाहिँ यसमा नि जस्ताको त्यस्तै। त्यसै गरी अब हामी थर्ड ग्रुपतिर हेरौँ है त। हाम्रो थर्ड ग्रुपमा दुईटा मात्र छ है। पहिलो छ किमास, दोस्रो छ सीमास। किमास भनेको आउनु, सीमास भनेको गर्नु। ल किमासको कोरारे मास हुन्छ। के हुन्छ त? कोरारे मास। यो चाहिँ अब हामीले कन्ठै गर्ने हो है, किमास र सीमास चाहिँ। किमासको के भयो? कोरारे मास भन्नाले आउन सक्छु। जस्तै भोलि मेरो घरमा पार्टी छ है, मैले साथीलाई सोध्नु पर्यो भोलि आउन सक्छौ त भनेर भन्दाखेरि के छ? आसिता कोरारे मासका, भोलि आउन सक्नुहुन्छ होइन त। अथवा काममा चाहिँ अब भोलि चाहिँ अलिकति बिजी दिन छ, शनिबार छ, मैले अब कसैलाई ओटीमा बोलाउनु पर्यो भनेदेखि आसिता बाइतो नि कोरारे मासका होइन त भनेर भोलि चाहिँ काममा चाहिँ आउन सक्नुहुन्छ। बाइतो भने के हो? काम हो। कोरारे मासका आउन सक्नुहुन्छ हो। त्यसै गरी can you come होइन त, अथवा I can come, आउन सक्छु। र का आउने बित्तिकै can you भन्नेमा जान्छ है। ल आउन सक्छु, हाई कोरारे मास, अँ आउन सक्छु नि होइन त। आसिता सिकेनगारू कोरारे मासका, टिचरले सोध्यो भोलि शनिबार भए तापनि के छ, भोलि चाहिँ इक्जाम छ है, आउन सक्छौ? उसले के भन्छ? हाई कोरारे मास, अँ आउन सक्छु भन्छ। हो त्यस्तो भन्नुपर्दा के भयो? किमासको कोरारे मास भयो। त्यसै गरी सीमास चाहिँ देखिमासमा चेन्ज हुन्छ। केमा त? देखिमास। देखिमास भनेको के हो? गर्न सक्छु। ल साकाओ सीमास, फुटबल खेल्छु भयो, तर तिमी फुटबल खेल्न सक्छौ भन्दा के भन्छ? साक्कागा देखिमासका, फुटबल चाहिँ खेल्न सक्छौ? सक्छु भने के भन्छ? हाई देखिमास। यदि सक्दैन भने इए देखिमासे। अथवा यो काम गर्न सक्छौ? कोनो सिगत हो देखिमासका, यो काम गर्न सक्छौ? यदि सक्छु भने हाई देखिमास होइन त। हो त्यसरी केही चिज गर्न सक्छु भन्नुपर्दाखेरि देखिमास हुन्छ नि, सक्छौ भन्नुपर्दा देखिमासका भन्ने प्रयोग गरियो है। यति भएपछि हाम्रो सेकेन्ड ग्रुप र थर्ड ग्रुप पनि सिद्धियो। अब एउटा सर्ट रिभिजन गरौँ है त। फर्स्ट ग्रुपमा हामीले ई साउन्डलाई ए साउन्डमा लग्यौँ, मास जस्ताको त्यस्तै। सेकेन्ड ग्रुपमा मासको अगाडि रारे थप्यौँ भने थर्ड ग्रुपको चाहिँ किमासको कोरारे मास, सीमासको देखिमास है। यति भएपछि हाम्रो ग्रुप चेन्ज गर्ने भयो।
अब यिनीहरू पनि सक्छुको सक्दिनँ भन्ने खालको हुन्छ, त्यो अब त्यतातिर लागौँ है त। ल, अब हामी चाहिँ गर्न सक्छु भन्ने पढाएको थिएँ, अब गर्न सक्दिनँ भन्नु पर्यो भने, गर्न सक्थेँ भन्नु पर्यो भने के गर्ने भन्ने हेरौँ है त। त्यसको लागि सेम हो एज लेसन 4 होइन। जस्तै मास फर्ममा छ भने त हाम्रो, जस्तै कि ताबे रारे मास भने के हो त? खान सक्छु है हो। अब यसको मास हटाएर मासिन लगायो भने के हुन्छ? खान सक्दिनँ हुन्छ। जस्तै कि ताबे रारे मासिन खान सक्दिनँ। जस्तै कि खाराइरेरी हो ताबेरारे मासका भनेको पिरो खाना खान सक्छौ भनेर उसले सोध्यो भने मैले के भन्छु? ए ताबेरारे मासिन, अँ खान सक्दिनँ। सक्छु भने के हुन्थ्यो? हाइ ताबेरारे मास, अँ खान सक्छु हुन्छ भनेदेखि इए ताबेरारे मासिन, अँ खान सक्दिनँ भन्ने हुन्छ है। हो, त्यसै गरी यो त हाम्रो प्रेजेन्टमा भयो है, प्रेजेन्ट र फ्युचरको पास्टमा जानु पर्यो भनेदेखि है त। ल, पास्टको के हुन्छ भन्दाखेरि ताबेरारे मासिता खान सक्थिएँ। अब इक्जाम्पल हेरौँ है त। म जापान जानुभन्दा अगाडि मैले यहाँ पिरो खान सक्थेँ है, तर जापान गएपछि के भयो? धेरै जस्तो गुलियो खाना खाना खाँदा अहिले मैले पिरो खान सक्दिनँ है। हो, अब यस्तो के हुन्छ? खाना मासका भनेको पिरो खाना चाहिँ खान सक्छौ भनेर सोध्यो, मैले के भन्छु? माए वा ताबेरारे मासिता भनेको पहिला चाहिँ खान सक्थेँ, किन म नेपालमा हुँदा खान सक्थेँ। इमा वा अहिले चाहिँ ताबेरारे मासिन खान सक्दिनँ भन्नाले पहिलाको कुरा गर्न सक्थेँ भन्नु पर्दाखेरि के हो? माए वा ताबेरारे मासिता भनेको पहिला चाहिँ खाएको थिएँ अथवा खान सक्थेँ, तर अहिले चाहिँ खान सक्दिनँ, त्यस्तो हुन्छ भनेदेखि अर्को के छ? ताबेरारे मासिन देसिता खान सक्थिनँ, खान सक्थिनँ है। जस्तै कि सुसी हो ताबेरारे मासका भनेको सुसी खान सक्छौ भनेर सोध्यो, सुसीमा के हुन्छ? काँचो माछा हुन्छ है। के हुन्छ? माए वा ताबेरारे मासिन देसिता भनेको पहिला चाहिँ खान सक्दिनँ थिएँ, किनकि नेपालमा काँचो खाने बानी थियो थिएन। मैले नि जापान गएर एक दुईचोटि त उल्टी नै गरे हो है। सो माए वा ताबेरारे मासिन देसिता पहिला चाहिँ खान सक्दिनँ थिएँ, इमा वा ताबेरारे मास अहिले चाहिँ खान सक्छु हो भन्नाले पहिला म यो गर्न सक्दिनँ थिएँ, अहिले चाहिँ गर्न सक्छु भन्ने भयो। अर्को के छ? साक्का हो धेकिमास, धेकिमास कहाँ भनेर सोध्यो, फुटबल चाहिँ खेल्न सक्छौ भनेर सोध्यो, मैले के भन्छु? माए वा देखि मासेन देसिता भनेको पहिला चाहिँ खेल्न सक्दिनँ थिएँ, इमा वा देखिमास अहिले चाहिँ सक्छु भनेपछि पहिला सक्दिनँ थिएँ अहिले सक्छु हो। त्यसरी भन्नु पर्दाखेरि चाहिँ हेर्नु त, मास मासेन मासिता मासेन देसिता, लेसन 4 को जस्तै यसमा पनि सेम युज हो है। हाम्रो चाहिँ मास फर्ममै भएर यसरी चेन्ज गर्दा सजिलो भयो। ल, अब चाहिँ हामी दुईटा इक्जाम्पल हेरौँ अनि त्यसपछि नेक्स्ट पार्टिकलतिर लागौँ है त। सुरुमा रहेको छ वातासी वा हासीगा चुखाएमास है, भन्नाले चुकेमासको चुखाएमास है। म चाहिँ चपस्टिक युज गर्न सक्छु। चुखाएमास भनेको के हो? युज गर्न सक्नु। म चाहिँ के गर्न सक्छु? चपस्टिक युज गर्न सक्छु भनेपछि म चपस्टिकले के गर्न सकेँ? खान सकेँ है। त्यसै गरी वातासी वा सुसी गा ताबेरारेमास, म चाहिँ सुसी खान सक्छु, अघि पनि भनिसकेँ है। हो, केही चिज गर्न सक्छुमा के भयो? चुखाएमास भयो भनेदेखि निखाइकारा दोस्रो तल्लाबाट, कहाँबाट? दोस्रो तल्लाबाट। हानाबी फायरवर्क पटकाहरू पड्केको है। गा मिएमास, मिएमास भनेको हेर्न सक्छु अथवा देखिन्छ, के चाहिँ देखिन्छ त? पटाका पड्किया देखिन्छ। यसो अलिकति ध्यान दिनु त, चुखाएमास युज गर्न सक्नु, मिएमास हेर्न सक्नु, यो सबै के हो? हामीलाई फिलिङ आयो नि त, ओहो म त चपस्टिक चलाउन जान्ने रहेछु भन्ने फिलिङ आयो, ओहो मैले यहाँबाट त देख्ने रहेछु भन्ने फिलिङ आयो होइन त। त्यो रियालिटी हो त, मभन्दा जान्ने त अरू नि होला नि, तैपनि मलाई चाहिँ आएको ओहो मैले चाहिँ चपस्टिक चलाउन सक्यो है भन्ने भाव हो। त्यसरी यो ए साउन्डमा लगेर मास लगाउने जति चाहिँ सबै केमा गनिन्छ त? फिलिङमा गनिन्छ। र फिलिङमा जहिले पनि कुन पार्टिकल लाग्छ? गा पार्टिकलको प्रयोग गरिन्छ हो। त्यसैले यो लेसनमा चाहिँ चेन्ज गरेपछि त्योभन्दा अगाडि चाहिँ गा पार्टिकलको प्रयोग गर्नुपर्छ है। कुन पार्टिकल त? गा पार्टिकलको प्रयोग गर्नुपर्छ। अब सुसी गा ताबेरारे मास हुन्छ। पहिला के थियो? सुसी ओ ताबे मास थियो, सुसी चाहिँ खान सक्छु थियो भने अब चाहिँ सुसी गा ताबेरारे मास, सुसी चाहिँ खान सक्छु। ल, अब चाहिँ हामी नेक्स्ट पार्टिकलतिर बढौँ है त। अब हाम्रो नेक्स्ट रहेको छ सिका। के हो त? सिका।
सिकालाई बाहेक भनेर बुझिन्छ। के भनेर बुझिन्छ त? बाहेक भनेर बुझिन्छ। जस्तै कि यो बाहेक चाहिँ यो सक्दिनँ है भन्नाले अथवा यो मात्र सक्छु है भन्नु पर्दाखेरि चाहिँ के हुन्छ त? सिकाको प्रयोग गरिन्छ। सिका र दाके भनेको एउटै एउटै मिनिङ दिन्छ। के दिन्छ त? दाकेले एउटै एउटै मिनिङ दिन्छ। दाके भनेको के हो? मात्र, यो मात्र गर्न सक्छु है भन्नाले एउटा मात्र चिज भन्नु पर्दाखेरि सिका अथवा दाकेको प्रयोग गरिन्छ। तर कुन बेला प्रयोग गरिन्छ भन्ने कुरा है। यदि सेन्टेन्सको इन्डमा मास आएको छ भनेदेखि दाकेको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ? दाकेको। जस्तै निहोङ्गो दाके हानासेमास, जापानिज भाषा मात्र बोल्न सक्छु होइन त? हो, त्यस्तोमा के को प्रयोग गरियो? दाकेको प्रयोग गरियो भनेदेखि सिकाको प्रयोग चाहिँ नेगेटिभमा मासिनमा युज हुन्छ। केमा युज हुन्छ त? मासिनमा युज हुन्छ। जस्तै निहोङ्गो सिका हानासे मासेन भनेको जापानिज बाहेक केही पनि बोल्न सक्दिनँ उसले, बुझ्यो नि? उसले चाहिँ जापानिज मात्र बोल्न सक्छु भन्यो, तर यहाँ मासिन आएको भएर मात्र लाउनु नमिलेर के लगाइयो त? सिका लगाइयो। निहोङ्गो सिका वकारिमासेन। जस्तै कि वातासिवा भने म चाहिँ हिरागाना सिका भने चाहिँ मलाई चाहिँ हिरागाना बाहेक यो मीको के हुन्छ? योमे मासेन पढ्न सक्दिनँ, म चाहिँ हिरागाना बाहेक पढ्न सक्दिनँ भने उसले हिरागाना मात्र पढ्न सक्ने भयो। के त? म चाहिँ हिरागाना बाहेक पढ्न सक्दिनँ भनेपछि उसले के मात्र पढ्न सक्ने भयो त? हिरागाना मात्र पढ्न सक्ने भयो। यहाँनिर मासेन आयो, त्यही भएर हामीले के लगायौँ? सिका लगायौँ। तर यदि इक्जाममा वातासिवा हिरागाना अनि यहाँ युमीमास आयो भए के हुन्थ्यो? युमीमास आएको भए के हुन्थ्यो? अथवा यो मेमासै राखिदिउँ है त, पढ्न सक्छु नै राखिदिउँ, यो मेमास भनेपछि के हुन्छ? यहाँनिर दाके हुन्छ। के हुन्छ त? दाके हुन्छ। भन्नाले यदि पछाडि मासेन आएको छ, इक्जाममा यस्तो ठाउँमा ड्यास आएको छ भने हामीले के लगायौँ? सिका। किन? नेगेटिभमा जहिले पनि सिका लाग्छ। तर यदि इन्डिङमा मास आएको छ भने के लाग्छ त? दाके। म चाहिँ हिरागाना मात्र पढ्न सक्छु। के मात्र पढ्न सक्छ त? हिरागाना मात्र पढ्न सक्छ। यसले भन्न खोजेको चाहिँ उसले हिरागाना मात्र पढ्न सक्छ भन्यो, तर यसमा चाहिँ के हो त? हिरागाना बाहेक पढ्न सक्दिनँ भनेर उसले भन्यो कि, भनेपछि त्योभन्दा बाहेक अरू केही पनि सकेन उसले, कुनै पनि भाषा है। हो, यस्तो कन्डिसनमा चाहिँ सिकाको प्रयोग गरिन्छ है। सायद तपाईँहरूले बुझिहाल्नुभयो होला। यदि पछाडि मासिन आएको छ र यो बाहेक चाहिँ गर्न सक्दिनँ है भन्नु पर्यो भने सिकाको युज हुन्छ। जस्तै कोरे सिका यारी मासेन, यो बाहेक चाहिँ गर्दिनँ म काममा भन्यो भने है। जस्तै म भाँडा माझिरहेको छु है, आराइबामा आराइमास गरिरहेको छु, अनि उताबाट आएर रेउरी चु कुत्ते किलासाई भनेको खाना बनाइदियो भन्यो, मैले के भन्छ? आराइबा सिका यारी मासेन भनेको म चाहिँ भाँडा बाहेक केही पनि गर्दिनँ है, भनेपछि त्यो बाहेक चाहिँ अरू केही पनि गर्दिनँ। अथवा आराइबा सिका सिरिमासेन भनेको भाँडा माझ्ने बाहेक मलाई चाहिँ अरू केही पनि गर्न आउँदैन, त्यसैले म गर्दिनँ। हो, त्यसरी बाहेक भन्नुपर्दा के को युज भयो? सिकाको युज भयो। त्यसमा के आउँछ? जहिले नि इन्डिङमा मासेन फर्म आउँछ भनेदेखि यदि दाके लागेको छ भने चाहिँ मास फर्म आउँछ। दुइटैको मिनिङ हेर्नु है, सिका भनेको बाहेक, दाके भनेको मात्र। ल, अब हामीले नेक्स्ट पढ्ने भनेको कुनै पनि मिनिङ प्लस वा पार्टिकल प्लस मिनिङ प्लस गा पार्टिकल प्लस मिनिङ प्लस वा पार्टिकल प्लस मिनिङ है। यो चाहिँ कुन कन्डिसनमा युज हुन्छ भन्दाखेरि अगाडिपट्टि मास फर्म छ, के छ त? मास फर्म भन्नाले पोजिटिभ छ र पछाडिपट्टि मासेन छ, के छ त? मासेन छ, नेगेटिभ छ भनेदेखि यसको युज गरिन्छ है। यसले के जनाउँछ भन्दाखेरि म चाहिँ यो गर्न सक्छु, यो गा पार्टिकल यसमा चाहिँ तर भन्ने जनाउँछ है, तर यो चिज चाहिँ गर्न सक्दिनँ है भन्ने जनाउँछ। के त? यो चिज चाहिँ गर्न सक्दिनँ है भन्ने जनाउँछ। इक्जाम्पल हेरौँ है त, जस्तै कि सक्का वा सिमास गा अनि याक्यो, याक्यो वा सिमासेन भन्नाले म चाहिँ सक्कर खेल्छु। के गर्छु त? सक्कर खेल्छु, तर याक्यु चाहिँ खेल्दिनँ। के खेल्दिनँ त? याक्यु भन्नाले बेसबल चाहिँ खेल्दिनँ। हेर त, यहाँ अगाडि पोजिटिभ आएको छ है, मास फर्म आएको छ र अन्तिममा के आएको छ? मासिन फर्म आएको छ है।
हो, यस्तो आएको छ भनेदेखि के हुन्छ त? नाउन प्लस वा प्लस पार्टिकल के अरे भर्ब हुन्छ है। यो के हो त? नाउन होइन त, सक्कर भने नाउन होइन त, फुटबल प्लस कुन पार्टिकल भयो? वा पार्टिकल्स भयो है। यसको मिनिङ के भयो? चाहिँ। जस्तै फुटबल चाहिँ, सीमास भनेको के हो? खेल्छु होइन त। प्लस के भयो? मास भन्ने बित्तिकै के भयो? भर्ब भयो होइन त। प्लस गा पार्टिकल, जुनमा गा पार्टिकलको मिनिङ के हुन्छ? तर। यो भर्ब पनि कुनवाला भर्ब? पोजिटिभ भर्ब होइन त। जस्तै मास आएको छ, मास के हो? पोजिटिभ हो। प्लस गा तर आयो, याक्यु भनेको के हो फेरि? नाउन हो। प्लस नाउन प्लस फेरि कुन पार्टिकल आयो? वा। वा पार्टिकलको मिनिङ के हो? चाहिँ। अनि सीमासेन भन्ने बित्तिकै फेरि के आयो? भर्ब आयो, तर कुनवाला भर्ब? नेगेटिभ भर्ब। ल हेर त, नाउन प्लस वा प्लस पोजिटिभ भर्ब प्लस गा प्लस नाउन प्लस वा प्लस नेगेटिभ भर्ब हो। यसरी सेन्टेन्स फर्मेसन गर्न हामीले यो लेसनमा सिक्नेछौँ। जस्तै कि साक्का नाउन, वा चाहिँ, सीमास भनेको खेल्छु। के खेल्छु? फुटबल चाहिँ खेल्छु। गा तर, याक्यु वा सीमासेन भनेको बेसबल चाहिँ खेल्दिनँ। जस्तै कि अर्को के छ? हिरागाना वा योमिमासगा भनेको हिरागाना चाहिँ पढ्न सक्छु, तर खान्जी वा योमिमासेन भनेको खान्जी चाहिँ पढ्न सक्दिनँ। त्यसै गरी गोहान वा ताबेमासगा भनेको भात चाहिँ खान सक्छु, तर सुसी वा ताबेमासेन सुसी चाहिँ खान सक्दिनँ। भन्नाले म चाहिँ यो चिज गर्न सक्छु तर यो चिज चाहिँ गर्न सक्दिनँ हो। त्यस्तो भन्नु पर्दाखेरि नाउनसँग वा लागे, जस्तै सुसी, गोहान होइन त। गाक्को वा एकीमासगा भनेको स्कुल जान्छु तर होइन त। खाइस्या वा एकीमासेन भनेको कम्पनी जाँदिनँ। आज चाहिँ गाक्को वा एकीमासगा खाइस्या वा एकीमासेन, आज चाहिँ स्कुल जान्छु तर कम्पनी जाँदिनँ हो। यो चिज गर्छु तर यो चिज गर्दिनँ भन्नु पर्यो भनेदेखि बिचमा गा पार्टिकलले तर भन्ने बुझाउँछ। योभन्दा अगाडि के थियो? तो पार्टिकल थियो है। यति चाहिँ ध्यान दिउँ होला। ल, यति भएपछि हाम्रो लेसन 27 चाहिँ सिद्धिनेछ। मिनासान, हामी फेरि भोलि पनि भेट्ने नै छौँ लेसन 28को ग्रामरको साथ। आजलाई चाहिँ धेरै धेरै धन्यवाद। मिनासान, आरिगातो गोजाइमासु। माता आस्ता। Bye bye.